करिब 22 जना मान्यज्यूहरूले सैद्धान्तिक नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयकमाथि सैद्धान्तिक मतहरू राख्नुभएको छ, छलफलमा भाग लिनुभएको छ। म सबै मान्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपालको संविधान धारा 51 को खण्ड 6 को उपखण्ड 3 मा नवीकरणीय ऊर्जाको उत्पादन तथा विकास गर्दै नागरिक आधारभूत आवश्यकता परिपूर्तिका लागि सुपथ र सुलभ रूपमा भरपर्दो ऊर्जाको आपूर्ति सुनिश्चित गर्ने तथा ऊर्जाको समुचित प्रयोग व्यवस्था रहेको छ। त्यसै गरेर ग्रामीण ऊर्जा नीति 2063 ले ग्रामीण क्षेत्रमा ससाना तथा लघु जलविद्युत आयोजना, जैविक ग्यास, सुधारिएको चुलो, सुधारिएको पानीघट्टा, सौर्य ऊर्जा प्रणाली आदिको विकास तथा केन्द्रीय ग्रिडको विस्तार गर्ने आदि जस्ता कुरा उल्लेख गरिएको छ भने राष्ट्रिय ऊर्जा दक्षता रणनीति 2075 ले ऊर्जाको दक्षता बढाउन, ऊर्जा तथा ऊर्जा संरक्षण हासिल गर्न सो सम्बन्धी राष्ट्रिय कानुनको निर्माण गरी नियमन गर्ने निकाय समेत स्थापना गर्ने रणनीति लिएको छ। संविधानको व्यवस्था तथा नेपाल सरकारको नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी नीति तथा रणनीति कार्यान्वयनका लागि नवीकरणीय ऊर्जाको विकास तथा ऊर्जा दक्षता मार्फत ऊर्जाको समुचित उपयोग, बचत र संरक्षण गर्दै आधुनिक ऊर्जाको पहुँचमा वृद्धि गरी दिगो विकासको लक्ष्य प्राप्तिका लागि दिगो ऊर्जा अवधारणा, हरितगृह ग्यास उत्सर्जनबाट वातावरणमा पर्ने असर न्यूनीकरण तथा अनुकूलन मार्फत हरित अर्थतन्त्र प्रवर्धन, ऊर्जा सम्मिश्रण र ऊर्जा सुरक्षाको सुनिश्चित गर्न नयाँ कानुन बनाउन आवश्यक भएको नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 तर्जुमा गरिएको म निवेदन गर्न चाहन्छु। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक मस्यौदा नेपाल सरकार मन्त्री परिषदबाट सङ्घीय संसदमा पेश गर्न मिति 2081 वैशाख 27 गतेमा स्वीकृति प्राप्त भएकोले यो विधेयक मिति 2081 जेठ 31 मा राष्ट्रिय सभामा पेश गरिएको, मिति 81 असार 9 मा राष्ट्रिय सभामा प्रस्तुत भई मिति 2081 असार 17 मा राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्था समितिमा दफाभर छलफल गरी पठाइएको थियो। उक्त समितिले आवश्यक छलफल पश्चात मिति 2081 माघ 10 मा समितिका तर्फबाट प्रतिनिधि प्रतिवेदन पेश गरी मिति 2081 फागुन 4 मा राष्ट्रिय सभामा पारित, यो सर्वसम्मतले पारित भएको बेहोरा सम्मानित प्रतिनिधि सभामा म समक्ष निवेदन गर्दछु। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताको क्षेत्रमा रहेका तपसिल बमोजिमका समस्याहरूलाई सम्बोधन गर्न यो विधेयक आवश्यक भएको म निवेदन गर्न चाहन्छु। ग्रामीण ऊर्जा नीति 2063 ले परिकल्पना गरेको नवीकरणीय ऊर्जाको विकास तथा विस्तार गर्न तथा राष्ट्रिय ऊर्जा दक्षता रणनीति 2075 ले परिकल्पना गरे बमोजिम तथा ऊर्जा दक्षता अभिवृद्धि गर्न ऊर्जा संरक्षण सम्बन्ध नियमन तथा व्यवस्थापन गर्ने कानुनको अभाव परिपूर्ति गर्न, नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताका सम्बन्धमा सङ्घीय इकाइहरूबीच अधिकार र जिम्मेवारीको बाँडफाँड गर्न तथा आपसी समन्वय गर्ने सङ्घीय कानुनको आवश्यकता पूरा गर्न, नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको क्षेत्रलाई नियमन गर्ने नियमकारी निकायको अभावलाई परिपूर्ति गर्न आवश्यक अधिकार प्रदान गर्न, ऊर्जाको असमान र अनावश्यक प्रयोग गर्ने अभ्यास र प्रणालीको कारण सिर्जित समस्यालाई सम्बोधन गर्न, नवीकरणीय ऊर्जाको उत्पादन तथा ऊर्जा सघन उद्योग कल कारखाना ऊर्जाको दक्षतापूर्ण प्रयोगका द्वारा ठूलो परिमाणमा ऊर्जा बचत हुन सक्ने भएकोले ऊर्जा तथा ऊर्जा उत्पादन प्रयोग हुने कच्चा पदार्थको आयातको न्यूनीकरण मार्फत व्यापार घाटालाई भुक्तानी सन्तुलनमा परेका प्रभावहरूलाई सम्बोधन गर्ने, नवीकरणीय ऊर्जा विकास तथा ऊर्जा दक्षता प्रयोग र प्रणाली अवलम्बन गरी जलवायु परिवर्तनमा प्रभाव न्यूनीकरण सकारात्मक योगदान गर्ने विश्वव्यापी अभियानमा योगदान पुर्याउने, नवीकरणीय ऊर्जा प्रवर्धन विकास र विस्तार गर्नका लागि नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहहरूको सहकार्य तथा साझेदारीमा केन्द्रले आवश्यक अनुसार नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी योजना तथा कार्यक्रम सञ्चालन गर्न वा गराउन तथा त्यस्ता कार्यक्रमहरू सञ्चालन र कार्यान्वयन गर्न नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तह बीच आपसी सहकार्य समन्वय कायम गर्न। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081लाई ऐनको रूपमा दिँदा नेपालले अघि सारेका ऊर्जासँग सम्बन्धित राष्ट्रिय लक्ष्य तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता हासिल गर्न तथा जलवायु तथा कार्बन वित्तको परिचालनबाट नवीकरणीय ऊर्जा, ऊर्जा दक्षता तथा स्वच्छ ऊर्जा रूपान्तरण सम्बन्धी कार्यहरू अघि बढाउन बलियो कानुनी आधार तयार हुनेछ। साथै यो विधेयक स्वीकृति भए पश्चात नेपालमा नवीकरणीय ऊर्जाको विकास हुने, वितरणको सहज वातावरण तयार हुने र ऊर्जा दक्षता, दक्ष प्रविधि र उपकरण उपयोगमा ल्याउन सकिने वातावरणलाई तयार गर्न वस्तु तथा सेवा उत्पादन लागत घटाउँदै जाने र वातावरणीय संरक्षण थप टेवा पुग्न गई जलवायु परिवर्तनको असर न्यूनीकरण सकारात्मक योगदान पुग्ने विश्वास लिएको छ। साथै ऊर्जा दक्षता बचत भएको ऊर्जालाई ऊर्जाको पहुँच कम भएको क्षेत्रमा वितरण गरी उज्यालो राज्यको दिगो विकास तथा ऊर्जा रूपान्तरणको लक्ष्य हासिल गर्ने उद्देश्य प्राप्तिमा सघाउने जस्ता महत्त्वपूर्ण कुराहरू समावेश गरेर यो विधेयक ल्याइएको छ। सम्माननीय सभामुख महोदय, अहिले मान्यज्यूहरूले धेरै कुराहरू यहाँ राख्नुभएको छ। थप यसलाई परिष्कृत गर्नु पर्यो भने फेरि पनि हामी समितिमा प्रशस्त छलफल गर्नेछौँ र यो अहिले जति पनि मान्यज्यूहरूले राख्नुभएको प्रश्नहरू छ, यी प्रश्नहरू मुलुकका प्रति यो विधेयकलाई समृद्ध बनाउन राखिएका प्रश्नहरू हुन् भन्ने म निवेदन गर्न चाहन्छु र यी सबै कुरालाई समावेश गरेर सर्वसम्मत हामी यो विधेयक तयार गर्छौँ। यो मुलुकको कानुन भएका कारणले हामीले राष्ट्रिय सभामा र विधान समितिमा छलफल गर्दा पनि सर्वसम्मतै पारित भएको विधेयक भएका कारणले मान्यज्यूहरूको प्रश्न राख्ने र नराख्ने मान्यज्यूहरूको पनि पूर्ण रूपमा सहयोग रहनेछ भन्ने अपेक्षाका साथ आफ्नो भनाइहरू अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ।